के गर्ने? हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो। उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। त्यो अहिले सुरु भयो पार्टीभित्रबाट, तर अरू कोही जोगिनेवाला छैनन्। ख्याल गर्नुहोस्, जो हमसे टकराएगा चूर चूर हो जाएगा। बहुमतको प्रधानमन्त्री, बहुमतको पार्टीको नेता प्रधानमन्त्रीको पदमा आसीन गर्ने हुनेले प्रतिनिधि सभा विघटन गर्ने कुनै प्रावधान छैन। उहाँले आफू खुसी काम गरेर जनताका समस्यालाई बेवास्ता गरेर देशमा बेहाली ल्याएर अनि भ्रष्टाचारलाई मौलाउने काममा भूमिका खेलेर अनि सबै खालका लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चेर चल्ने कुरालाई पार्टीभित्रबाट विरोध भएकै हो। तर उहाँलाई यो पार्टी मात्रै होइन, लोकतन्त्रै मन परेको छैन, गणतन्त्रै मन परेको छैन। किन गणतन्त्रप्रति उहाँमा अपनत्व भाव छैन। उहाँको अराजक निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो, तर पार्टीभित्र गरिएको हो, सुधार्नका लागि गरिएको हो, सचिन हुन्छ कि भनेर गरिएको हो। तर उहाँ सच्चिने खालको मान्छे होइन। तर एकजनाको सनकको भरमा, एकजनाको गलत व्याख्याको आधारमा यो मुलुक, सिँगै मुलुक कुर्बान हुन सक्दैन। सिङ्गो देशको भाग्य र भविष्यलाई खाडलमा पुर्याउन पाइँदैन। यो देश नेपाली जनताको हो, केही अधिनायकवादी चिन्तन बोकेका मान्छेको होइन। अगाडि हिँड्न सक्दैन भने बाटो छोड, अगाडि बढ्ने हो र कुनै पनि समस्याको समाधान गर्नका लागि पोजिटिभ कदम चाल्नका लागि पहल कदमी लिने हो। त्यसो हुनाले तपाईहरुको यो प्रयास, यो अहिलेको अन्तर्क्रिया कार्यक्रम स्वागत योग्य छ। पर्ने कुराहरू सबै आइसकेको छ उपेन्द्र यादवजीबाट, रामचन्द्र पौडेलजीबाट। उपेन्द्र यादवजीको त त्यो दस्तावेजले लगभग सबै कुरालाई समेटेको छ। जति सुन्दै गएँ मेरो मन त्यतिकै गदगद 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 हुँदै गयो, मनै प्रफुल्ल भयो। रामचन्द्रजीको भाषणले त मेरो मन एकदम अझै गदगद मात्रै होइन, माथि दुध उम्ले जस्तै उम्लिन थाल्यो खुसीले। कसरी अहिले सिङ्गो राष्ट्र एकताबद्ध भएको छ। राजनीतिक दलहरू मात्रै होइन, सिङ्गो नागरिक समाज त्यो पनि एकताबद्ध भएको छ। समाजका सबै प्रबुद्ध बुद्धिजीवीहरू उहाँहरूको पनि प्रष्ट दृष्टिकोण आइसकेको छ। पूर्व प्रधान न्यायाधीशज्यूहरू उहाँले प्रष्ट आफ्नो विचार अगाडि सार्नु भएको छ। वरिष्ठ अधिवक्ता मित्रहरू उहाँहरूको पनि धारणा दुविधा रहित रूपमा अगाडि आइसकेको छ। देशभित्र देश बाहिर सबै ठाउँमा यो अहिले केपी शर्मा ओलीजीबाट, प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन हिसाबले असंवैधानिक कदम चालिएको छ, प्रतिनिधि सभाको हत्या गरिएको छ, हत्या गर्न खोजिएको छ भनौँ, हत्यै भइसक्यो म ठान्दिनँ, खोजिएको छ। उहाँ प्रतिनिधि सभामाथि सवार हुनुभएको छ, घाँटी अठ्याएको अठ्याएकै हुनुहुन्छ। यसका विरुद्धमा सिङ्गो जनमत, राष्ट्रिय जनमत, अन्तर्राष्ट्रिय जनमत एकताबद्ध छ। यसको निम्ति म सबैलाई धेरै धेरै यो एकबद्धताका लागि हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी अब एउटै यात्राका सहयोद्धाहरू, हामीले सडकमा उत्रेर पनि आफ्नो विरोध, हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। त्यसो हुनाले अब दुविधा राख्नुपर्ने केही आवश्यकता छैन। उपेन्द्रजी, नेपाल कम्युनिस्ट पार्टी नेकपा यहाँ छ जहाँ माधव नेपाल छ, जहाँ पुष्पकमल दाहाल प्रचण्ड छ। त्यसो हुनाले यी हिजो एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीभित्रको अनुशासनको उल्लङ्घन गर्नुभयो, उहाँले संविधान मिच्ने काम गर्नुभयो, लोकतन्त्रमाथि धावा दिने काम गर्नुभयो र निरङ्कुश र स्वेच्छाचारी शासकको चरित्र देखाउनु भयो। त्यस बापत पार्टीले उहाँलाई अनुशासनको कारबाही गरेर अध्यक्षबाट उहाँलाई हटाइसकेको छ, बर्खास्त गरिसकेको छ र त्यस ठाउँमा हाम्रै पार्टीका वरिष्ठ नेता झलनाथ खनालजीको प्रस्तावमा र केन्द्रीय कमिटीका 2/3 भन्दा बढी सदस्यहरू उपस्थित केन्द्रीय कमिटीको वैधानिक बैठकबाट मलाई अध्यक्षमा निर्वाचित गरिएको छ। त्यसो हुनाले अब कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन। अब बोल्नु पर्यो भने उहाँलाई माया छ भने नेकपा ओली गुट राखिदियो हुन्छ, नेकपा ओली गुट। हुन त नेकपा कति दिनसम्म रहने हो त्यो पनि ठेगान छैन, किन उहाँलाई कम्युनिस्ट पार्टी पनि मन पर्दैन। यो कुरामा पनि दुविधा नराख्नु होला। त्यसो भएको हुनाले यो त हाम्रो आन्तरिक कुरा भयो फेरि। तर उहाँलाई यो पार्टी मात्रै होइन, लोकतन्त्रै मन परेको छैन, गणतन्त्रै मन परेको छैन, किन गणतन्त्रप्रति उहाँमा अपनत्व भाव छैन। जसले बच्चा जन्माउँछ उसलाई बच्चाको माया हुन्छ, जसले गणतन्त्र जन्मायो उसलाई गणतन्त्रप्रतिको माया हुन्छ। त्यसो हुनाले उहाँ गणतन्त्र प्रेमी होइन, उहाँ सङ्घीयता प्रेमी होइन, उहाँ समावेशिता प्रेमी होइन, यसमा कुनै दुविधा छैन होला। तर विडम्बना, उहाँ नै अध्यक्षको पदमा आसीन हुनुभयो, हामी सबै धुरु धुरु रोएर बस्नु पर्यो। यस्तो हुँदो रहेछ, कहिलेकाहीँ नचिताएको कुरा पनि हुँदो रहेछ। र त्यो ठाउँमा बसिसकेपछि तह लगाउन पनि गाह्रो हुँदो रहेछ, बडो गाह्रो, मान्छेको प्रवृत्ति हुँदो रहेछ यो। र त्यसो हुनाले यहाँ केपी शर्मा ओली गुट, केपी शर्मा ओलीजीसँगको विरोध होइन, यो प्रवृत्ति विरुद्धको सङ्घर्ष हो, यो अधिनायकवादी प्रवृत्ति र शैली विरुद्धको सङ्घर्ष हो यो। र उहाँको त्यो शैली कस्तो थियो भन्ने बारेमा मैले भन्दा ज्यादा व्याख्या उहाँको सरकारमा उप प्रधानमन्त्री भएर बस्नुभएका उपेन्द्र यादवजीले गर्न सक्नुहुन्छ। उहाँको बारेमा अझै नजिकबाट प्रतिनिधि सभाको विघटन कसरी गरियो भन्ने बारेमा नेकपाका स्थायी कमिटीका सदस्य वर्षामान पुन्जी यहीँ हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। कुनै डेमोक्रेसी थिएन। म पनि प्रधानमन्त्री थिएँ, राजेन्द्र महतोजी यहीँ हुनुहुन्छ। 101 नेताहरू लक्ष्मणलाल कर्णदेखि लिएर सबै साथीहरू, महेन्द्र यादवदेखि लिएर सबै जो म सँगसँगै सहकार्य गर्दै आउनुभयो, मन्त्रीमा पनि बस्नुभयो र देख्नुभयो कसरी सरकार चलाइँदो रहेछ। तर उहाँको कार्यशैली कस्तो छ भन्ने कुराको बारेमा समय पाउनुभयो भने उहाँले बताउनुहुन्छ। सबै अधिकारको केन्द्रीकरण, इन्टेलिजेन्स एजेन्सी आफ्नो मातहतमा, सम्पत्ति शुद्धिकरण आफ्नो मातहतमा। त्यही बेलामा खतराको घन्टी बज्दै थियो, के हो नियत? डेमोक्रेटिक क्यारेक्टर भएको मान्छेले यस्तो गर्छ, केही हो व्यवस्था भनेपछि उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। त्यो अहिले सुरु भयो पार्टीभित्रबाट, तर अरू कोही जोगिनेवाला छैनन्, ख्याल गर्नुहोस्। जो हमसे टकराएगा चूर चूर हो जाएगा। यस्तो खालको मनोवृत्ति बोक्नु भएको छ केपी शर्मा ओलीजीले। मसँग त उहाँको लामो सहकार्य 2029 सालदेखिको सहकार्य छ। यसो हेर्दाखेरि तपाईँहरूले मलाई यही 50-55 वर्षको ठान्नुभयो होला, 48 वर्षको यात्रा त भइसक्यो उहाँसँग। 48 वर्षको लामो यात्रा भइसक्यो। 29 सालमा उहाँसँग मेरो पहिलो भेट भएको थियो र मेरै जिल्ला रौतहट जिल्लामा मैले उहाँलाई लिएर गएको थिएँ। त्यही उहाँ पक्राउ पर्नुभयो, जेल पर्नुभयो। 30 सालमा, 30 सालको असोज महिनामा पक्राउ परिसकेपछि 14 वर्ष जेल बस्नुभयो र 44 सालमा उहाँ जेलबाट मुक्त हुनुभएको। यो सबै सन्दर्भमा अहिले प्रचार के गर्नुभएको छ भने होइन, पुष्पकमल दाहाल प्रचण्डसँग माधव नेपालको लगन गाँठो कहिलेसम्म, यी दुइटैको बिचको यो हबनोबिङ कहिलेसम्म, कहिलेसम्म? प्रचण्डजी त केपी ओलीभन्दा फार बेटर, फार बेटर। किनभने म प्रधानमन्त्री हुँदाखेरि मेरो टक्कर त्यो बेलामा प्रचण्डजीसँगै थियो, थाहा छैन। मेरो मात्रै होइन, हामी सबैको थियो टक्कर। यदि सबैले साथ नदिनु भएको भए के पार लाउन सकिन्थ्यो? त्यसैले म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु जुन पार्टीले मलाई साथ दिनुभयो, जुन मन्त्रीहरूले मलाई साथ दिनुभयो, उहाँहरूले टक्कर दिइयो। किनभने जब विचारमा मिल्दैन भने हुन्छ, तर टक्कर मात्रै दिइएन, फेरि सबभन्दा बढी मित्रताको गाँठो पनि बाँधियो। यो पनि थाहा छ होला तपाईँहरूले। सँगसँगै फेरि हामीले शान्ति प्रक्रियाको कामलाई अघि बढाउनका लागि सहमति पनि गऱ्यौँ। वर्षामान पुनजी यहीँ हुनुहुन्छ, उहाँले नै त्यहाँ उद्घोषण गर्नुभयो, सम्बोधन गर्नुभयो र सम्बोधन गरेर त्यो बेलामा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण काम क्यान्टोनमेन्टलाई नेपाल सरकारको नेपाली सेनाको अधीनमा ल्याउने कुराको बेलामा प्रचण्डजी, म, बाबुरामजी लगायत सबै नेताहरू त्यहाँ पुग्नुभएको थियो, पुरै सारा संसारै पुगेको थियो भन्न सकिन्छ। त्यसो हुनाले सम्पूर्ण राजनीतिक घटनाक्रमको एउटा जिउँदो साक्षी म पनि छु। अरू मात्रै होइन साक्षी, अहिले मलाई लाग्छ म मात्र एक मात्र एउटा यस्तो व्यक्ति हुँ जसले तीनवटा संविधान निर्माण गर्ने कुरामा भूमिका खेलेको छ। 2047 सालको संविधान, 2063 सालको अन्तरिम संविधान र 2072 सालको संविधान, यो तीनटै संविधान निर्माण गर्ने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसो हुनाले कहाँ रहे समस्याहरू? 47 सालको संविधान बनाउँदाखेरि 19 सालको संविधानको रेफरेन्स आएको थियो, त्यहाँ धेरै छलफल बहस गरिएको थियो। 19 साल पछिका घटनाक्रमहरूको बारेमा व्यापक छलफल गरिएको थियो र कसरी राजाले असंवैधानिक ढङ्गले कदम चाले, प्रजातन्त्रको घाँटी रेटे र आफ्नो निरङ्कुश शासन लादे, पार्टीहरूमाथि प्रतिबन्ध लगाए। यी सबै स्थितिको फेरि पुनरावृत्ति नहोस् भन्ने बारेमा तपाईँहरूमध्ये कतिपय कानुनी अधिवक्ता जो सर्वोच्च अदालतमा पुगेर वरिष्ठ पदमा पुग्नुभएको व्यक्ति यहाँ आज हुनुहुन्छ कि लागेको थियो, उहाँ सँगसँगै हामीले सहकार्य गरेका थियौँ। उहाँहरू सबैसँग सहकार्य गरेका थियौँ, सँगसँगै उहाँले राम्रो सहयोग गर्नुभएको थियो। र तर त्यहाँ त्यो राजा राजतन्त्रको अस्तित्व थियो। त्यो बेलाको शक्ति सन्तुलनले गर्दाखेरि हामी संवैधानिक राजतन्त्रको सीमामा बसेका थियौँ। मौका दिएका पनि हौँ हामीले त्यो बेलामा राजाहरूलाई, तर मौका दिएर मात्र हुँदो रहेनछ, बुद्धि बिग्रिसकेपछि पार लाग्दो रहेनछ। वीरेन्द्रपछि ज्ञानेन्द्र आइसकेपछि अहङ्कार बढ्यो, प्रजातन्त्रको घाँटी रेट्ने काम भयो, पार्टीहरूलाई चुनौती दिने काम गरियो, नेताहरूलाई थुनामा राख्ने, अधिकार सबै कटौती गर्ने, यी सबै कामहरू भयो। देश बेहाल भयो। त्यो बेहाल भइसकेपछि अब हामीले सोच्यौँ, न रहे बाँस न बजे बसुरी, न राजा रहन्छ न यस्तो किसिमको निरङ्कुश शासन आउँछ। ढुक्क भयौँ, संविधान बनायौँ, विगतको अनुभवको समीक्षा गऱ्यौँ। हामीले 47 सालको संविधान, त्यसपछिको संवैधानिक अभ्यास, हाम्रो संवैधानिक अभ्यास, 63को सिलसिलाका कुराहरू, अनि त्यसपछि गएर जब हामी 72 सालमा पुग्ने बेलासम्ममा हामी के निष्कर्षमा पुग्यौँ भने यो देशमा राजनीतिक स्थिरता चाहिँदो रहेछ, यो राजनीतिक स्थायित्व चाहिँदो रहेछ। स्थायित्व भनेको व्यक्ति होइन, त्यो घोषणा पत्र र घोषणा पत्रलाई अगाडि सार्ने पार्टी हो। त्यसो हुनाले चाहे त्यो एउटा पार्टीको होस् या त्यो जोइन्ट कोएलिसन गभर्मेन्ट होस्, कोएलिसन गभर्मेन्ट टिक्न सकेन भने त्यस्तो अवस्थामा अब अन्तिम कुनै प्रयत्न छैन भने, एउटा व्यक्तिले विश्वास जित्न सकेको छैन भने एउटा अवस्थामा मात्रै हामीले विकल्प सोच्यौँ। यहाँ प्रश्न किटान गरिएको छ। अहिले हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीजीले भने जस्तो मलाई काम गर्न दिइएन, मलाई घेराबन्दी गरियो, घेराबन्दी गरिसकेको हुनाले, काम गर्न दिएको हुनाले मैले प्रतिनिधि सभाको विघटन गर्न कदम चाल्न बाध्य भएको। के उहाँले पाउनुहुन्छ? उहाँले आफू खुसी काम गरेर जनताका समस्यालाई व्यवस्था गरेर देशमा बेहाली ल्याएर अनि भ्रष्टाचारलाई मौलाउने काममा भूमिका खेलेर अनि सबै खालका लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चेर चल्ने कुरालाई पार्टीभित्रबाट विरोध भएकै हो। उहाँको अराजक निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो, तर पार्टीभित्र गरिएको हो, सुधार्नका लागि गरिएको हो। हामीले बोलाइरहेका थिए, तर हामीले आजको त्यो टाइमलाई तपाईहरुकै समय हेरिकन सच्यायौँ र 21 को ठाउँमा 22 गते यस्तो अन्तर्क्रिया त होइन, हामी यसो बसेर छलफल गर्ने पार्टीहरूको नेताहरूको बिचमा भन्ने सोचेका छौँ। तपाईहरुसँग त्यस विषयमा पनि अलिक विशेष हामी छलफलहरू गर्नेछौँ।
हुन्छ कि भनेर गरिएको हो, तर उहाँ सच्चिने खालको मान्छे होइन। उहाँले संस्कार, राम्रो संस्कार निर्वाह गर्नु भएन। म धेरै चर्को शब्द प्रयोग गर्न चाहँदैन, विचार गरिकन बोल्न चाहन्छु। अहिले उहाँ जस्तै तहमा म उत्रिहालौँ भनेर। त्यसो हुनाले राम्रो संस्कार देखाउनु भएन, त्यो सबै त्यसको भुक्तभोगी हुनुहुन्छ। संसदमा उहाँले अरू विपक्षी पार्टीहरूसँग, विपक्षी नेताहरूसँग गरिएका शब्द बाणहरू सुन्नुहोस्। त्यो ओहदामा पुगेको देशको गार्जियन भएको प्रधानमन्त्रीको मुखबाट देशभित्र र देश बाहिरका के प्रभाव पर्छ भन्ने, के असर पर्छ भन्ने कुरा विचार नगरिकन बोल्ने कुराले हामीलाई पोल्थ्यो। हामी टाउको उठाएर ताली बजाउने होइन, सिर्नी उडाएर झोक्रिने अवस्था पैदा हुने गर्दथ्यो। किन भन्दाखेरि के गर्ने, हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो। त्यसो हुनाले यो संविधानमा प्रष्ट व्यवस्था गरेको छ। प्रष्ट के व्यवस्था गरेको छ, व्याख्या आइसकेको छ कि यदि त्यो संसदले प्रधानमन्त्री चुन्नै सकेन भने, त्यो प्रतिनिधि सभाले प्रधानमन्त्रीको चयन गर्नै सकेन भने, वा भनौँ कुनै प्रधानमन्त्रीलाई चयन गरेको छ, चयन त गर्यो तर विश्वासको मत जित्न सकेन भने त्यो अवस्थाको प्रधानमन्त्री, अर्थात् धारा 1 को होइन, धारा 76 को उपधारा 1 अन्तर्गतको प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको छैन। संविधानमा प्रष्ट रूपमा लेखेको छ, धारा 76 को उपधारा 1 अन्तर्गतको प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्री, बहुमतको पार्टीको नेता प्रधानमन्त्रीको पदमा आसीन गर्ने हुनेले प्रतिनिधि सभा विघटन गर्ने कुनै प्रावधान छैन। धारा 85 मा प्रश्न के लेखेको छ भने 85 मा लेखेको छ अन्यथा भएकोमा बाहेक संविधान बमोजिम, यस संविधान बमोजिम अन्यथा बाहेक, यो संविधान बमोजिम भनेको संविधानको अर्को धाराको उल्लेख छ, धारा 76। धारा 76 मा उल्लेख भएको कुरामा प्रश्न के लेखेको छ भने यदि त्यहाँ कुनै दलको बहुमत छैन भने अनि त्यसले प्रधानमन्त्री चुन्न सकेन भने या चुनिहालेर उसले विश्वासको मत जित्न सकेन भने त्यस्तो अवस्थामा मात्रै त्यो अटोमेटिक प्रोसेस हो, त्यो अटोमेसनमा जान्छ, त्यो अटोमेटिक प्रोसेसमा जान्छ, त्यो कसैको लहरको भरमा विघटन गर्न पाइँदैन। दोस्रो कुरा त्यहाँ के छ भने कि प्रधानमन्त्रीलाई स्थायित्व दिनका लागि, सरकारलाई स्थायित्व दिनका लागि पनि के गरियो भने निर्वाचन भएको प्रधानमन्त्री चुनिएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। त्यो स्थायित्वको व्यवस्था हो त्यो। त्यसपछि के लेखेको छ भने अविश्वासको प्रस्ताव 3-3 महिनामा, 2-2 महिनामा नआओस् भनेर यदि अविश्वासको प्रस्ताव एकचोटि ल्याइएको छ भने त्यसको यति अवधिसम्म, कति लेखेको छ, 1 कि 2 वर्षसम्म, 1 वर्षसम्म फेरि ल्याउन पाइने छैन। कमसेकम 1 वर्ष स्थायित्व चल्न सक्ने भयो, चुनौतीको सामना गर्ने हो, तर विघटन गर्ने प्रबन्ध छैन कि अविश्वासमा फेल हुनु पर्यो, त्यस्तो अवस्थामा मात्रै हो। त्यस हुनाले आदरणीय महानुभावहरू, यो कदम सम्पूर्ण हिसाबले असंवैधानिक छ। यहाँ विश्वका अनुभव भन्ने कुरा लेखिएको छ, ठाउँ नभएर हेर्नुहोस्, राष्ट्रपति कहाँ गरिएको सिफारिसमा हेर्नुहोला, अन्तर्राष्ट्रिय अभ्यासलाई ध्यानमा राखी। कुन अभ्यास? श्रीलङ्काको अभ्यास, युकेको अभ्यास, कहाँको अभ्यास? संसदीय व्यवस्थाको जननी भएको देश भनेको युनाइटेड किङडम हो। मैले अलिक बढी 5-7 मिनट भन्नुभएको थियो। जननी भनेको चाहिँ युनाइटेड किङडम हो, बेलायत हो। बेलायतले समेत के गर्यो भन्दाखेरि त्यो अस्थिरताले गर्दाखेरि उसले प्रबन्ध गरिदियो कि प्रधानमन्त्रीको आफ्नो स्वेच्छाको आधारमा स्वेच्छाचारी ढङ्गले प्रतिनिधि सभा त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्स भङ्ग गर्न पाउँदैन।
त्यो भइसकेपछि त्यहाँ जस्तो त्यो व्यवस्था ल्याइसकेको छ भने नेपालमा त आफ्नै अनुभवको आधारमा हामीले त्यो व्यवस्था गर्यौँ। अब यहाँ मसँग अर्को तपाईँसँग पनि पढिसक्नु भएको छ, 72 सालको कार्तिक महिनामा सेतो पार्टीसँग कुरा गर्दै भन्ने समाचार पत्रिकामा त्यही बेलामा छापिएको थियो। त्यही बेलामा निस्केको थियो, अनलाइनमा निस्केको थियो। कसको निस्केको थियो थाहा छ? संविधान सभाका अध्यक्ष श्री सुभाष चन्द्र नेमाङजीको, जो अहिले हाम्रो केपी शर्मा ओलीजीको सबभन्दा नजिकको मित्रमा पर्नुहुन्छ। हुन त उहाँ भित्रभित्रै पिलोरिनु भएको होला, मान्छे भद्र मान्छे हो, शालीन मान्छे हो, गलत कुरा त बोल्नुहुन्न होला जस्तो लाग्छ। र त्यसो भएको हुनाले उहाँले त्यही बेलामा भन्नुभएको छ र छापिएको छ, यही मैसँग छ, मसँग, कि प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न नपाउने, यही व्यवस्था यो संविधानमा हामीले गरेका छौँ। अहिले महानिर्णय न्यायाधिवक्ता हुनुभएको अग्नि खरेलजी अहिले प्रधान यी सरकारको महाप्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले बोलेको कुरा पनि त्यही छ। अहिलेसम्म प्रधानमन्त्रीले स्वेच्छाचारी ढङ्गले प्रतिनिधि सभा भङ्ग गर्ने भएको हुनाले यो राजनीतिक अस्थिरता निम्ति रहने कारणले गर्दाखेरि अब यो संविधानले त्यो व्यवस्थालाई समाप्त पारेको छ। तर एकजनाको सनकको भरमा, एकजनाको गलत व्याख्याको आधारमा यो मुलुक, सिँगै मुलुक कुर्बान हुन सक्दैन। सिङ्गो देशको भाग्य र भविष्यलाई खाडलमा पुर्याउन पाइँदैन। यो देश नेपाली जनताको हो, केही अधिनायकवादी चिन्तन बोकेका मान्छेको होइन। त्यसो हुनाले यसका विरुद्धमा तपाईँ हामी सँगसँगै अगाडि बढौँ। यहाँ मञ्चमा मात्रै होइन, सडकमा पनि उत्रौँ। हामी तपाईँलाई हार्दिक आग्रह पनि गर्न चाहन्छौँ सबै राजनीतिक दलहरूलाई। र वास्तवमा यो प्रश्न भनेको हामी संविधान, देशमा राजनीतिक स्थिरता, गणतन्त्र, सङ्घीयता, समावेशिता, यसलाई जोगाउने कि नजोगाउने जोखिम त्यहाँ आएको छ। त्यसो हुनाले बुढो मर्यो भन्ने होइन, काल पल्क्यो भन्ने चिन्ता भयो। मैले बुढीलाई सच्याइदिएँ है, महिलाहरूले ठ्याक्क टिप्पणी गरिहाल्छ, बुढी किन भनेको? बुढो मर्यो चिन्ता होइन, काल पल्क्यो भन्ने चिन्ता लागेको छ। त्यसो हुनाले तपाईँहरूको यो तपाईँ हामी एउटै यात्राका सहयात्री हौँ। हामी सँगसँगै अगाडि बढौँ। जुन किसिमले राजनीतिक सङ्कट जन्मिएको छ, विगतमा पनि यो सङ्कटको निवारण गर्नका लागि तपाईँ हामीले हाते मालो गऱ्यौँ। म अहिले पनि सम्झिरहेको छु, हाम्रो महन्त ठाकुरजीले त्यो बेलामा विघटित प्रतिनिधि सभाको सन्दर्भमा एउटा बैठकको उहाँले नै सभापतित्व गर्नुहुन्थ्यो। त्यो बेलामा त उहाँ मात्रै हुनुहुन्थ्यो क्या, कतिपय कुरा बिर्सियो कि उमेर त अलिअलि बढेको हुनाले, किनभने तारानाथ राणा भारजीमा भएपछि उहाँ नै होइन, तारानाथजी हुनुहुन्थ्यो, तारानाथ राणा, ए चित्रलेखा यादव हुनुहुन्थ्यो, चित्रलेखा यादवजी हुनुहुन्थ्यो। होइन, त्यो अलिक पहिले। र त्यसो भएको हुनाले अब यो फेरि अब यो मलाई पनि लाग्दछ, हाम्रो माननीय हाम्रो सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले, अदालतका माननीय सबै न्यायाधीशज्यूहरूले यसबारेमा नेपालको संविधानको मूल भावनालाई मर्म र त्यसको सबै अक्षरको ठिक व्याख्या गरेर यस्ता गलत कदम चाल्नेहरूलाई सही उहाँले बाटो देखाउने कुरामा भूमिका खेल्नुहुनेछ भन्ने आशा र विश्वास समेत राख्दै म फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। केपी शर्मा ओलीजीबाट, प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन हिसाबले असंवैधानिक कदम चालिएको छ, प्रतिनिधि सभाको हत्या गरिएको छ, हत्या गर्न खोजिएको छ भनौँ, हत्या भइसक्यो म ठान्दिनँ, खोजिएको छ। उहाँ प्रतिनिधि सभामाथि सवार हुनुभएको छ, घाँटी अठ्याएको अठ्याएकै हुनुहुन्छ। यसका विरुद्धमा सिङ्गो जनमत, राष्ट्रिय जनमत, अन्तर्राष्ट्रिय जनमत एकताबद्ध छ। यसको निम्ति म सबैलाई धेरै धेरै यो एकबद्धताका लागि हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी अब एउटै यात्राका सहयोद्धा हौँ। हामीले सडकमा उत्रेर पनि आफ्नो विरोध हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। हिजो एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीभित्रको अनुशासनको उल्लङ्घन गर्नुभयो, उहाँले संविधान मिच्ने काम गर्नुभयो, लोकतन्त्रमाथि धावा दिने काम गर्नुभयो र निरङ्कुश र स्वेच्छाचारी शासकको चरित्र देखाउनुभयो। त्यसबापत पार्टीले उहाँलाई अनुशासनको कारबाही गरेर अध्यक्षबाट उहाँलाई हटाइसकेको छ, बर्खास्त गरिसकेको छ र त्यस ठाउँमा हाम्रै पार्टीका वरिष्ठ नेता झलनाथ खनालजीको प्रस्तावमा र केन्द्रीय कमिटीका 2/3 भन्दा बढी सदस्यहरू उपस्थित केन्द्रीय कमिटीको वैधानिक बैठकबाट मलाई अध्यक्षमा निर्वाचित गरिएको छ। त्यसो हुनाले अब कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन। अब बोल्नु पर्यो भने उहाँलाई माया छ भने नेकपा ओली गुट राखिदियो हुन्छ, नेकपा ओली गुट। हुन त नेकपा कति दिनसम्म रहने हो त्यो पनि ठेगान छैन, किन उहाँलाई कम्युनिस्ट पार्टी पनि मन पर्दैन, यो कुरामा पनि दुविधा नराख्नु होला। त्यसो भएको हुनाले यो त हाम्रो आन्तरिक कुरा हो फेरि, तर उहाँलाई यो पार्टी मात्रै होइन, लोकतन्त्रै मन परेको छैन, गणतन्त्रै मन परेको छैन, किन गणतन्त्रप्रति उहाँमा अपनत्व भाव छैन। जसले बच्चा जन्माउँछ उसलाई बच्चाको माया हुन्छ, जसले गणतन्त्र जन्मायो उसलाई गणतन्त्रप्रतिको माया हुन्छ। त्यसो हुनाले उहाँ गणतन्त्र प्रेमी होइन, उहाँ सङ्घीयता प्रेमी होइन, उहाँ समावेशिता प्रेमी होइन, यसमा कुनै दुविधा छैन। डेमोक्रेटिक क्यारेक्टर भएको मान्छेले यस्तो गर्छ, केही हो व्यवस्था भनेपछि उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। त्यो अहिले सुरु भयो पार्टीभित्रबाट, तर अरू कोही जोगिनेवाला छैनन्, ख्याल गर्नुहोस्। जो हमसे टकराएगा चूर चूर हो जाएगा। यस्तो खालको मनोवृत्ति बोक्नु भएको छ केपी शर्मा ओलीजी। होइन, पुष्पकमल दाहाल प्रचण्डसँग माधव नेपालको लगन गाँठो कहिलेसम्म, यी दुइटैको बिचको यो हबनोबिङ कहिलेसम्म, कहिलेसम्म? प्रचण्डजी त केपी ओलीभन्दा फार बेटर, फार बेटर, किनभने म प्रधानमन्त्री हुँदाखेरि मेरो टक्कर त्यो बेलामा प्रचण्डजीसँगै थियो, थाहा छैन? मेरो मात्रै होइन, हामी सबैको थियो टक्कर। यदि सबैले साथ नदिनु भएको भए के पार लाउन सकिन्थ्यो? त्यसैले म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन पार्टीले मलाई साथ दिनुभयो, जुन मन्त्रीहरूले मलाई साथ दिनुभयो, उहाँले आफू खुसी काम गरेर जनताका समस्यालाई व्यवस्था गरेर देशमा बेहाली ल्याएर अनि भ्रष्टाचारलाई मौलाउने काममा भूमिका खेलेर अनि सबै खालका लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चेर चल्ने कुरालाई पार्टीभित्रबाट विरोध भएकै हो। उहाँको अराजक निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो, तर पार्टीभित्र गरिएको हो, सुधार्नका लागि गरिएको हो, सचिन हुन्छ कि भनेर गरिएको हो। तर उहाँ सच्चिने खालको मान्छे होइन। उहाँले संस्कार, राम्रो संस्कार निर्वाह गर्नु भएन। म धेरै चर्को शब्द प्रयोग गर्न चाहँदैन, विचार गरिकन बोल्न चाहन्छु। अहिले उहाँ जस्तै पो तहमा म उत्रिहालौँ भनेर। त्यसो हुनाले राम्रो संस्कार देखाउनु भएन, त्यो सबै त्यसको भुक्तभोगी हुनुहुन्छ। संसदमा उहाँले अरू विपक्षी पार्टीहरूसँग, विपक्षी नेताहरूसँग गरिएका शब्द बाणहरू सुन्नुहोस्। त्यो ओहदामा पुगेको देशको गार्जियन भएको प्रधानमन्त्रीको मुखबाट देशभित्र र देश बाहिरका के प्रभाव पर्छ भन्ने, के असर पर्छ भन्ने कुरा विचार नगरिकन बोल्ने कुराले हामीलाई पोल्थ्यो। हामी टाउको उठाएर ताली बजाउने होइन, सिर्नी उडाएर झोक्रिने अवस्था पैदा हुने गर्दथ्यो। किन भन्दाखेरि के गर्ने, हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो। संविधानमा प्रष्ट रूपमा लेखेको छ, धारा 76 को उपधारा 1 अन्तर्गतको प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्री, बहुमतको पार्टीको नेता प्रधानमन्त्रीको पदमा आसीन गर्ने हुनेले प्रतिनिधि सभा विघटन गर्ने कुनै प्रावधान छैन। धारा 85 मा प्रश्न के लेखेको छ भने 85 मा लेखेको छ, अन्यथा भएकोमा बाहेक संविधान बमोजिम, यस संविधान बमोजिम अन्यथा बाहेक यो संविधान बमोजिम भनेको संविधानको अर्को धाराको उल्लेख छ, धारा 76। धारा 76 मा उल्लेख भएको कुरामा प्रष्ट के लेखेको छ भने यदि त्यहाँ कुनै दलको बहुमत छैन भने अनि त्यसले प्रधानमन्त्री चुन्न सकेन भने या चुनिहालेर उसले विश्वासको मत जित्न सकेन भने त्यस्तो अवस्थामा मात्रै त्यो अटोमेटिक प्रोसेस हो, त्यो अटोमेसनमा जान्छ, त्यो अटोमेटिक प्रोसेसमा जान्छ, त्यो कसैको लहरको भरमा विघटन गर्न पाइँदैन। दोस्रो कुरा त्यहाँ के छ भने कि प्रधानमन्त्रीलाई स्थायित्व दिनका लागि, सरकारलाई स्थायित्व दिनका लागि पनि के गरियो भने निर्वाचन भएको प्रधानमन्त्री चुनिएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। त्यो स्थायित्वको व्यवस्था हो त्यो। त्यसपछि के लेखेको छ भने अविश्वासको प्रस्ताव 3-3 महिनामा 2-2 महिनामा नआओस् भनेर यदि अविश्वासको प्रस्ताव एकचोटि ल्याइएको छ भने त्यसको यति अवधिसम्म, कति लेखेको छ, 1 कि 2 वर्षसम्म, 1 वर्षसम्म फेरि ल्याउन पाइने छैन। कमसेकम 1 वर्ष स्थायित्व चल्न सक्ने भयो। चुनौतीको सामना गर्ने हो तर विघटन गर्ने प्रबन्ध छैन। तर एकजनाको सनकको भरमा, एकजनाको गलत व्याख्याको आधारमा यो मुलुक, सिँगै मुलुक कुर्बान हुन सक्दैन। सिङ्गो देशको भाग्य र भविष्यलाई खाडलमा पुर्याउन पाइँदैन। यो देश नेपाली जनताको हो, केही अधिनायकवादी चिन्तन बोकेका मान्छेको होइन। त्यसो हुनाले यसका विरुद्धमा तपाईँ हामी सँगसँगै अगाडि बढौँ। मलाई पनि लाग्दछ हाम्रो माननीय हाम्रो सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले, अदालतका माननीय सबै न्यायाधीशज्यूहरूले यसबारेमा नेपालको संविधानको मूल भावनालाई मर्म र त्यसको सबै अक्षरको ठिक व्याख्या गरेर यस्ता गलत कदम चाल्नेहरूलाई सही उहाँले बाटो देखाउने कुरामा भूमिका खेल्नुहुनेछ भन्ने आशा र विश्वास समेत राख्दै।